रिस उठ्नु, 4 मिनट अगाडि रिसलाई नियन्त्रण गर्न नसक्नु, यो मानसिक समस्या हो। लोभ लाग्नु र 4 मिनटभित्र यो लोभलाई नियन्त्रण गर्न नसक्नु, यो मानसिक समस्या हो। डर लाग्नु, डर लाग्नु मानसिक समस्या होइन, तर 4 मिनटभन्दा बढी डर लागिरह्यो भने त्यो मानसिक समस्या बन्न जान्छ। ईर्ष्या हुन्छ, तर त्यो ईर्ष्यालाई नियन्त्रण गर्न नसक्नु, खास गरी 4 मिनटभित्र, त्यो मानसिक समस्या बन्छ। एवं रीतले मानसिक समस्या भनेको रोगै होइन, अनियन्त्रित भावना, अनियन्त्रित विचार, यो जम्मै मानसिक समस्या हो। किनकि कालान्तरमा गएर यो अनियन्त्रित विचार, अनियन्त्रित भावना कालान्तरमा गएर मानसिक समस्या बन्छ, मानसिक रोग बन्छ, शारीरिक रोग बन्छ। त्यसकारण यो अनियन्त्रण भनेको आजको समस्या हो, भोलिको विकराल समस्या हुन्छ। जस्तै गाडी 100 किलोमिटरको स्पिडमा गुडिरहेछ, उदाहरण, त्यो गाडी 100 किलोमिटरको स्पिडमा गुड्नु समस्या होइन। समस्या के हुन्छ? नियन्त्रणबाट बाहिर जानु हो, होइन? हो होइन? समस्या गाडी 100 किलोमिटर स्पिडमा गुड्नु हो? हो हो? स्पिडमा गाडी गुड्नु समस्या होइन। 200 किलोमिटर स्पिडमा गुडे पनि समस्या होइन, किनकि प्लेन त 1000 किलोमिटरभन्दा बढी स्पिडमा हिँड्छ, कहाँ समस्या हुन्छ? त्यसकारण स्पिड समस्या होइन, समस्या के हो? नियन्त्रणबाट बाहिर जानु। त्यस्तै काम, क्रोध, लोभ, मोह, मद, मत्सर्य, धर्मशास्त्रमा यसलाई पाप भनिन्छ, यो समस्या होइन, यसमाथि नियन्त्रण नहुनु समस्या हुन्छ। नियन्त्रण रह्यो भने यो जम्मै राम्रो हुन्छ फेरि। जस्तै रिस, किनकि रिस भनेको एक्स्ट्रा एनर्जी प्रोडक्सन गर्ने तरिका हो। के रे? म कमजोर मान्छे, रिसाएपछि बलवान हुन्छु। हो होइन? हामी जम्मै कमजोरहरू, हामी जम्मै डरसेरुवाहरू, तर रिसाएको बेलामा फेरि हामी जति सुरवीर कोही पनि हुँदैन। डाङडुङ बाङडुङ सबै चल्छ। त्यस्तै लोभ, कुनै चिजप्रति लोभ लाग्यो, यो शक्ति हो, किनकि लोभ लागेपछि मोटिभेट गर्छ, तैँ पनि बनाऊ भन्ने हो, होइन? लोभ भनेको मोटिभेसनल फ्याक्टर हो। के हो रे? मलाई कुनै चिजप्रति साह्रै लोभ लाग्नु साह्रै राम्रो, गजब लाग्यो होला तपाईँलाई। अब तपाईँहरू हाँस्यो भने मलाई पनि गजब लाग्न थाल्छ। बुझ्नुहोस्, लोभ भनेको that's a power generator, motivational factor. यो चिजको मलाई नराम्रो लोभ लाग्यो, यसले मलाई राम्रो गर्छ। यदि मैले त्यसको लागि अब अभ्यास गर्ने हो, त्यसको लागि काम गर्ने हो, त्यसको लागि तयारी गर्ने हो भने त्यो लोभले लाभ हुन्छ। तर लोभ लाग्यो, कामसाम नगर्ने, राम नाम जपना पराया माल अपना भन्छ नि, के रे? लोभ लाग्यो, खुरुक्क उठाएर ल्यायौँ भने म चोर बन्छु, हो हो होइन? लोभ लाग्यो, मोटिभेट गर्यो, मलाई पनि, मलाई पनि, मैले त्यो खुरुक्क उठाएर ल्याएँ भने त्यो के बन्छ? त्यो अपराध बन्छ। त्यसकारण लोभ लाग्नु राम्रो कुरा हो, तर लोभ लागेपछि मैले सजिलो बाटो खोजेर त्यो अरूको सामान या अरूको अधिकार मैले हनन गरेँ या मैले अरूका कुरा उठाएँ भने त्यो अपराध भयो। अब लोभ लाग्यो, अर्को उदाहरण, लोभ त लाग्यो, चोरी पनि गर्न सकेन, उठाउनु पनि सकेन, अपहरण पनि गर्न सकेन, अनि आफूले बनाउनु पनि सकेन। अब के हुन्छ? लोभ चाहिँ लागिरहेकै छ। हेर्नुहोस् है सिचुएसन, एकदमै सिचुएसन हेर्नुहोस्। मलाई लोभ लाग्यो कुनै चिजप्रति, कुनै मान्छेप्रति, वस्तुप्रति, अवस्थाप्रति, व्यवस्थाप्रति, पदप्रति, प्रतिष्ठाप्रति लोभ जहाँ पनि लाग्न सक्छ। Right or wrong? Right or wrong? नबोलिकन नबस्नुहोस्, बोलेर बस्नुहोस्।
लोभ लाग्यो, त्यो लोभ लागेपछि अब घटना के हुन्छ? नम्बर 1, फेरि यसलाई बुझ्नुहोस्, मैले त्यो खुरुक्क त्यो चिज उठाएर ल्याउन खोज्छु, ढाँटेर, छलेर, दबाएर, बेइमानी गरेर त्यो कुरा मैले प्राप्त गर्न खोज्छु। यसो गर्न खोज्यो भने यो लोभले मलाई के बनाइदियो? अपराधी बनाइदियो, राइट? अब लोभ लाग्यो, लोभ मात्रै लाग्यो, चोरी गर्न सकेन, ढाँट्न सकेन, ठग्न सकेन, तर लोभ चाहिँ लाग्या लागेछ। यो दोस्रो अवस्था। यसले मलाई मेन्टल डिजिजमा लग्छ। कहाँ लग्छ? Mental disease. एउटा चिज पाउनु पर्ने हो, भले ही त्यो कसैको छोरी होस् या छोरा होस्, पाउनु पर्ने हो, पाउनु पर्ने हो, पाउनु पर्ने हो, तीनपल्ट भनेपछि अरूले चाहिँ लैगइसकेको हुन्छ, राइट? धेरै कुरा त्यस्तो हुन्छ, पद पनि त्यस्तो हुन्छ, जग्गा जमिन त्यस्तो हुन्छ, किन्नुपर्ने किन्नुपर्ने किन्नुपर्ने, चारपल्ट सोच्दाखेरि अर्को घातमा परिसकेको हुन्छ, हुन्छ हुँदैन त्यस्तो, राइट? त्यसकारण दुई कुरा बुझ्नुहोस्। एउटा कुरा लोभ लाग्यो, मैले नकारात्मक तरिकाबाट, आपराधिक तरिकाबाट त्यसलाई उठाएँ, म अपराधी बने, लोभले मलाई अपराधी बनाइदियो। अर्को लोभ लाग्यो, केही गर्न सकेन, खालि लोभ मात्रै लाग्यो, यसले मलाई मेन्टल प्रब्लम ल्याउँछ, डिजायर फुलफिल हुँदैन। र अर्को कुरा, एउटा अवस्था छ लोभ, जसको पोजिटिभ एस्पेक्ट छ। कुनै चिजप्रति मलाई लोभ लाग्यो, पहिला मैले क्वेसन गर्नु पर्यो, यो चिज मेरो लागि आवश्यक छ या मात्रै लोभ हो, यो मेरो निड हो या मेरो विल हो, यो मेरो डिजायर हो या मेरो निड हो। अब निड हो भने, मेरो आवश्यकता हो भने, अब त्यसको लागि मैले के गर्नु पर्यो? प्राप्तिको लागि सङ्घर्ष गर्नु पर्यो, मेहनत गर्नु पर्यो, परिश्रम गर्नु पर्यो, कुद्नु पर्यो। यसरी मैले प्राप्त गर्यो भने त यसले मलाई के गर्छ? मोटिभेट गरिरहन्छ त्यो लोभले, हो होइन? यो पोजिटिभ भयो। त्यसकारण लोभ लाग्नु भनेको मैले भने नि, यो लोभलाई 4 मिनटभित्र नियन्त्रण गर्ने भनेको के त भन्नाले त्यसको लागि काम थालिहाल्नु। अब कर्म सुरु भयो। कर्म गर्नु अपराध हो, काम गर्नु अपराध हो, मेहनत गर्नु अपराध हो। अनि मेहनत गर्नलाई चाहिँ जति ठुलो लोभ त्यति बढी मेहनत, जति सानो लोभ त्यति कम मेहनत। त्यसकारण लोभको पनि एउटा नेगेटिभ एस्पेक्ट हुन्छ, अर्को पोजिटिभ एस्पेक्ट हुन्छ। सबै कुराको त्यस्तो हो, एउटा नेगेटिभ एस्पेक्ट हुन्छ, अर्को पोजिटिभ एस्पेक्ट हुन्छ। जस्तै अब सेक्सुअल फिलिङ्सहरू, अब यो सेक्सुअल फिलिङ्सहरू आफ्नो श्रीमान श्रीमतीप्रति जाग्यो, नराम्रो हो? होइन। अरूप्रति जाग्यो, श्रीमान श्रीमतीप्रति जागेन, राम्रो हो? नराम्रो हो। यहाँ त नजाग्नु नराम्रो हो। कतै त्यो जाग्नु नराम्रो हो, कतै त्यो नजाग्नु नराम्रो हो, राइट? त्यसैले सबै कुरा देश काल परिस्थिति अनुसार फरक समयमा फरक अर्थ लाग्छ कुरा। त्यसकारण मैले भने नि, काम, क्रोध, लोभ, मोह, यो सबै कुरा यदि मेरो नियन्त्रणमा रह्यो भने, ए यसमा चाहिँ कर्म गर्नुपर्छ, कर्म गर, ए यो मेरो लागि काम छैन छोड, यो नियन्त्रण होइन। जहाँ काम गर्नुपर्छ त्यहाँ काम गर्ने, जहाँ काम गर्नु हुँदैन यो कामै छैन छोडिदिए, यो नियन्त्रण होइन। हो होइन? होइन भने होइन भन्नु भाइ। यसैले हामीले बुझ्नुपर्ने कुरा के त भन्नाले main what we are missing is control. के रे? कन्ट्रोल। त्यो कन्ट्रोल प्यानल चाहिँ हाम्रो छुटेको छ। त्यही कन्ट्रोल प्यानल चाहिँ कमजोर भएको, त्यही ब्रेक कमजोर भएको कारणले गर्दा के भयो त भन्नाले कतै चाहिँ हाम्रो लोभ चाहिँ ले हामीलाई खाइदिएको हुन्छ, कतै क्रोधले खाइदिएको हुन्छ, कतै काम वासनाले खाइदिएको हुन्छ, कतै एट्याचमेन्टले खाइदिएको हुन्छ, कतै डरले खाइदिएको हुन्छ, कतै ईर्ष्याले खाइदिएको हुन्छ। ईर्ष्या लाग्नु पनि राम्रो कुरा। जस्तै म साइन्टिस्ट, मेरो साथी पनि साइन्टिस्ट, उसले इन्भेन्सन गर्दैछ, मलाई ईर्ष्या लाग्यो उसको इन्भेन्सनदेखि, त्योभन्दा मैले फरक पारामा अझ राम्रो गर्छु अनि म एक्सपेरिमेन्ट गर्छु। ईर्ष्याले मलाई मोटिभेट गर्यो गरेन? गर्यो। तर खालि ईर्ष्या लाग्यो, उसले ठुलो घर बनायो, साला फुर्ती निकाल्छ, मेरो घरको अगाडि आएर चाहिँ उसले ठुलो बनायो, उसले ठुलो बनायो, हेर्नै मन लाग्दैन त्यो मान्छे मलाई। यो पनि ईर्ष्यै हो, तर यो ईर्ष्याले के गर्छ? बर्बाद पारिदिन्छ, राइट? त्यसकारण जुन जुन चिज कर्ममा लानु हुँदैन, मिल्दैन, सकिँदैन, ती ती चिजले मलाई बर्बादीतिर लान्छ। नोट गर्नु यसलाई। जुन भावनालाई एक्सनमा कन्भर्ट गर्न मिल्दैन, अपराध बाहेक, फेरि मैले अपराधको कुरा गरेको होइन, फेरि पोजिटिभ कुरा गरेको। जुन भावनालाई, जुन फिलिङ्सलाई, जस्तै काम, क्रोध, लोभ, मोह, मद, मत्सर्य, डर, धेरै कुराहरू छन्, ती कुरालाई मैले एक्सनमा लग्न सकेँ भने त्यसले मलाई महान बनाउँछ। होइन, एक्सनमा लग्न सकेन, खालि फिलिङ्समा मात्रै आयो भने त्यसले मलाई के गराउँछ? बर्बाद गराउँछ। अनि त्यो बर्बादी भनेकै परिणाम के आउँछ? मानसिक रोग, शारीरिक रोग। अब ध्यानपूर्वक सुन्नुहोस्, यदि तपाईँको शरीरमा शारीरिक रोगहरू धेरै छन् या तपाईँको मनमा मानसिक समस्याहरू धेरै छन् भने यसको मतलब तपाईँको लाइफमा एक्सन कम छ। नोट गर्नुहोस् यसलाई। ती मान्छेहरू जसको लाइफमा एक्सनको कमी हुन्छ त्यसको मनमा धेरै समस्या हुन्छ, रोग हुन्छ र त्यो मनको रोग नै बिस्तारै शरीरमा देखा पर्न थाल्छ। जस्तै उदाहरण सुन्नुहोस्, एकजना मान्छेलाई विभिन्न कारणले डिप्रेसन भयो। डिप्रेसन भइसकेपछि सुरुमा त्यो डिप्रेसन भएको मान्छे, डिप्रेसन भनेको के? इन्ट्रेस्ट नहुनु केही चिजमा, no interest towards anything else, एउटा लक्षण त्यो हुन्छ। अनि यो त उसको साइकोलोजिकल लक्षण भयो। फिजिकल लक्षण के हुन्छ? सुत्न सक्दैन अथवा बढी सुत्छ। उदाहरण, डिप्रेसनको फिजिकल इम्प्याक्ट के त भन्नाले या कम सुत्नु या बढी सुत्नु। कम सुत्नु, सुत्नु नसक्नु फिजिकल रोग हो होइन? होइन, रोगै हो नि, त्यसलाई इन्सोम्निया भनिन्छ। अब धेरै सुत्नुलाई हाइपरसोम्निया। के सोम्निया? धेरै सुत्नु भनेको जति सुते पनि नपुग्ने अनि सुतेर उठेपछि थकाइ लाग्ने, त्यसलाई हाइपरसोम्निया। लागेको उसलाई मानसिक रोग, त्यसलाई हामी के भन्छौँ? डिप्रेसन भन्छौँ। लागेको मानसिक रोग, त्यसलाई हामी के भन्छौँ? तर फिजिकल्ली अल्छी भयो, केही गर्दैन। डिप्रेसन भएको मान्छेलाई हेर्नुहोस्, बिस्तारै हिँड्छ, केही गर्दैन, केही गर्नु मन पनि लाग्दैन, गर्दा पनि गर्दैन, हो होइन? हो। हेर्नुहोस् है, ऊ सुत्न सक्दैन, सुताइको मात्रै कुरा गरौँ, सुत्यो भने उठ्न सक्दैन, उठाइकै कुरा गरौँ, कि सुत्दै सुत्दैन कि सुतेपछि उठ्नै चाहँदैन। त्यसपछि उसले अब कर्म धेरै गर्छ कि कम गर्छ? कर्म धेरै कम गरेपछि सम्पत्ति धेरै उत्पादन हुन्छ कि सम्पत्ति विनाश हुँदै जान्छ? हो, सम्पत्ति विनाश हुनु भनेको फेरि सोसियल रोग। के रोग रे? यो सामाजिक रोग हो। नकमाउनु सामाजिक रोग हो। त्यसकारण चाणक्यले एक ठाउँमा के भनेका छन् भने युवाकालमा मान्छेले पैसा कमाएन भने बुढेसकालमा रोग कमाउन थाल्छ रे। युवाकालमा मान्छेले कमाउन सकेन भने बुढेसकालमा उसले धेरै कमाउँछ, के रोग? ठिक कहा या गलत कहा? हेर्नुहोस् है, यसलाई बुझ्नुहोस्। त्यसैले हेर्नुहोस्, भएको मलाई मानसिक रोग, के भएको? मानसिक, त्यसलाई डिप्रेसन भनियो उदाहरण, अथवा एन्जाइटी डिसअर्डर भनियो उदाहरण। यो रोग लागिसकेपछि, यो समस्या आइसकेपछि मैले के गर्छु? मैले के गर्छु? मैले केही पनि गर्दिनँ। मैले के गर्छु? केही पनि गर्दिनँ। केही पनि नगरेपछि सुरु भएको त मानसिक रोग, अब यो सामाजिक रोग हुन जान्छ, हो होइन?
परिवारमा केही पनि नगर्ने मान्छे बोझिलो हुन्छ कि हल्का हुन्छ? बोझिलो हुन्छ। ऊ भारी जस्तो, यो मोरा नजन्मेको भए हुन्छ भन्न बेर्दैन आमा बाबुले। पछि बिस्तारै बिस्तारै त मोरा नजन्मेको भए हामीलाई हल्का हुन्थ्यो। ऊ परिवारको बोझ भएर बसिदिन्छ। परिवारको मात्र होइन, राष्ट्रको बोझ बनिदिन्छ ऊ। यस्तै मान्छे धेरै बढ्यो भने राष्ट्र गरिब भएको भइ हुन्छ, किनकि कर्म नगरेपछि पैसा कहाँबाट आउँछ? बुझ्नुहोस् है। त्यसकारण तपाईँको मानसिक रोग परिवारको लागि सामाजिक समस्या भयो, पारिवारिक समस्या, त्यो राष्ट्रको लागि राष्ट्रिय समस्या बन्न जान्छ। Can you imagine? अनि यस बीचमा फेरि निद्रा लाग्दैन, त्यो भनेको के रोग रे? अब फेरि फिजिकल रोग सुरु हुन्छ त्यसबाट। अनि निद्रा लाग्दैन या धेरै निद्रा लाग्छ, कति मान्छे च्यासे हुँदै जान्छ, मरण च्यासे, च्यासे मात्र होइन, मरण च्यासे, त्यसलाई अन्डरवेटमा जान्छ। कोही मान्छे फेरि घ्वाके भएर आउँछ, खालि केही गर्दैन, डिप्रेसन भएपछि खाने मात्रै, खाने मात्रै खोज्ने। कुनै कुनै डिप्रेसन खालि खाने, खालि खाने, उसले केही गर्दैन, खाने, ऊ लार्भा हुन्छ, ऊ प्युपा हुन्छ, ऊ खालि खाने मात्रै खोज्ने। Can you imagine? अनि त्यो खाँदै गएपछि घ्वाक भएर आउँछ, हुनुपर्ने च्वाक भइरहेछ, भइदिएछ घ्वाक। अनि घ्वाक भएपछि प्वाक भए पनि उड्न सक्दैन क्या। त्यसैले हेर्नुहोस् है, लाग्यो मलाई मानसिक समस्या, मानसिक रोग, त्यो सामाजिक रोग बन्छ, त्यो भौतिक रोग बन्छ। यो सबै रोगले घेरिसकेपछि तिनैवटा रोग, सामाजिक रोग, भौतिक रोग, मानसिक रोग, यसले घेरिसकेपछि अब मनमा नेगेटिभ विचार बाढीको रूपमा आइरहन्छ। किनकि मैले कमाउन सकेन, उसलाई त्यो पनि पीडा हुन्छ, सुत्न सकेन यो पनि पीडा हुन्छ, घ्वाक हुँदै गयो या च्वाक हुँदै गयो त्यो पनि पीडा हुन्छ, केही चिजमा इन्ट्रेस्ट लागिरहेको छैन त्यो पनि पीडा हुन्छ। अनि के हुन्छ थाहा छ? अनि दिमागले भन्छ कहीँ पनि आनन्द आएन, कहीँ पनि खुसी लागेन, कतै पनि खुसी हुने ठाउँ भनेकै बाँकी रहेन उसको। जब खुसी हुने ठाउँ कतै बाँकी रहँदैन, अनि तपाईँको बुद्धिले के भन्छ? त किन बाँचिरहेको हँ, त किन बाँचिरहेको हँ, त किन बाँचिरहेको हँ? मन यसरी चिच्याउँछ क्या भित्रभित्रै। के गर्छ रे? यहाँ भित्रबाट मनले के भन्छ? त किन बाँचिस् हँ? तपाईँले डिप्रेसन भएका मान्छेहरू अलि त्यो स्टेज नाग्दै कडा डिप्रेसन भयो भने उसको दिमागमा खालि मरौँ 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 यो बाहेक केही पनि आउँदैन हो होइन? किन आएको विचार भन्नाले कहीँ पनि स्वाद छैन, किन बाँच्ने भन्छ उसले। त्यसकारण दुनियाँमा आत्महत्या गर्ने मान्छेहरू छन् नि, त्यो आत्महत्या भनेको एक्सिडेन्ट होइन, आत्महत्या पनि डिजिज नै हो। It is the part of depression. मान्छेले त्यतिकै आत्महत्या गर्दैन, आत्महत्या तब गर्छ जब कुनै पनि चिजमा टेस्ट हुँदैन, परिवारमा टेस्ट हुँदैन, है, संसारमा टेस्ट हुँदैन, फ्युचरमा टेस्ट हुँदैन, पास्टमा टेस्ट हुँदैन, प्रेजेन्टमा टेस्ट हुँदैन, सबै कुरा उसको लागि निरस निरस लाग्छ। किनकि डिप्रेसन हुँदाखेरि स्वादिलो बनाउने एउटा केमिकल हुन्छ, सेरोटोनिन भनिन्छ। हेर्नुहोस् है, यो टेक्निकल शब्द सेरोटोनिन। सेरोटोनिन भन्ने एउटा केमिकल, यो सेरोटोनिन तपाईँको ब्लडमा निस्किरह्यो भने हरेक कुरामा तपाईँले स्वाद लिन सक्ने हुन्छ। सेरोटोनिनको सट्टामा स्ट्रेस हर्मोन मात्रै निस्किरह्यो नि केही चिजमा स्वाद लिन सक्छ। खालि सबै कुराले तपाईँलाई घोचे जस्तो लाग्छ, पेले जस्तो लाग्छ, दुःख दिए जस्तो लाग्छ, समस्याग्रस्त बनाए जस्तो लाग्छ। अनि त्यो बेला तपाईँको दिमागमा के आउँछ? एउटै प्रश्न मात्रै आउँछ तपाईँको दिमागमा। त्यो प्रश्न के त? म किन बाँच्ने, मेरो बाँच्नुको औचित्य के हो? यही अवस्थामा मान्छेले के गर्छ? आत्महत्या गर्छ। अनि यो आत्महत्या गर्ने चाहिँ ट्रेन्ड बढ्दो छ संसारमा, अझ युवाहरूमा बढ्दो छ। Can you imagine it? धेरै बुढाखाडाले आत्महत्या गर्यो भने त राष्ट्रको लागि ठुलो हानि हुँदैन, परिवारकै लागि ठुलो हानि हुँदैन। तर युवाहरूले आत्महत्या गर्यो भने यो परिवारको लागि, राष्ट्रको लागि, दुवैको लागि चाहिँ हानिकारक हुँदै जान्छ। र यो सबै सुरुवात कहाँबाट भयो त भन्नाले मैले मलाई, मेरो विचारलाई, मेरो भावनालाई नियन्त्रण गर्न नसक्नुबाट हुन्छ। अब लास्ट कुरा, त्यसकारण हामी सबैले सिक्नुपर्ने कुरा के त भन्नाले आफूलाई नियन्त्रण गर्ने कला। Learn to control yourself, learn to control your body, learn to control your mind, learn to control your thoughts, learn to control your emotions. के रे?
Learn to control your body, thoughts,
Control your body, thoughts, emotions. त्यसलाई कन्ट्रोल गर्ने। हामीले गर्नुपर्ने लगानी यही हो, हामीले गर्नुपर्ने लगानी यही हो। त्यसको लागि मैले धेरैपल्ट भनेको कुरा फेरि पनि भन्छु, बिहानको समय अरूलाई नदिनुस्, it is your time. बिहानको समय अरूलाई नदिनुस्, it is your time. बिहानको समय अरूलाई नदिनुस्, it is your time. तपाईँ चाहिँ 7 बजे उठ्नुहोस्, 6 बजे उठ्नुहोस्, 5 बजे, 4 बजे, जुन बजे उठे पनि उठ्न साथ गर्ने काम के त मेरो लागि म व्यायाम गर्छु, बडीलाई कन्ट्रोल हुन्छ, म ब्रिदिङ एक्सर्साइज गर्छु, माइन्डलाई कन्ट्रोल हुन्छ, म मेडिटेसन गर्छु, इमोसनलाई कन्ट्रोल हुन्छ। 3 थिङ्स। अनि ब्रह्मा पनि यही छ, विष्णु पनि यही छ, महेश्वर पनि यही छ, तपाईँ भित्रै सबै। कोही पनि चाहिँदैन तपाईँलाई, केही पनि चाहिँदैन तपाईँलाई। सबै कुरा यो कन्ट्रोल भएपछि सबै कुरा मेरो हुन्छ। कन्ट्रोल फुट्यो भने सबै कुरा यमराजको हुन्छ। कसको हुन्छ? ट्राई गर्ने कि गाडीमा? Thank you.